होला।
सानी सानी सोल्टिनीहरू यता हेर्नु है, सोल्टिनीहरू। ल त यस्तो फेरि फेरि हेर्न पाऊँ, देख्न पाऊँ, सबैको संस्कार संस्कृतिलाई यसरी जगेर्ना गरेको देख्न पाऊँ है। हेलो, welcome back first family ब्लगमा। आज चाहिँ साथीहरूलाई बिल्कुलै नयाँ परिकार म पस्कन लागिरहेको छु। रोपाई जात्रा एकदमै नौलो तरिकाले यहाँ प्रस्तुत भइरहेको छ इलाम चोक बजारमा। तसर्थ यहाँहरूलाई यो कस्तो लाग्छ अन्तिमसम्म म देखाउने नै छु। प्लिज यहाँले कमेन्ट गर्न नभुल्नुहोला। अनि यदि मेरो यो फर्स्ट फ्यामिली भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस् है त। मसिनो मसिनो भाइहरूले पनि मजाले बजाइरहेको छ, सानसानो भाइहरूले पनि हो ढोल मजाले बजाइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, एकदमै मजाले है कल्चरल ड्रेसमा सजिएर भिडमभिड छ। सुम्निमा पारोङ युमासाम थेमासाम शिव पार्वतीजी भने पनि उहाँहरू पक्कै हुनुहुन्छ दुईजना। आहा, साँच्चै ह्यान्डसम हुनुहुन्छ उहाँ है, साँच्चै ब्युटी हुनुहुन्छ। आहा, रोपाई जात्रामा हामी पनि आज यहाँ सहभागी भएको दाजुभाइ छौँ यहाँ। हाम्रो साथमा चाहिँ यसरी अगाडि अगाडि हाम्रो बोजूहरू हिँडिराख्नु भएको छ। हाम्रो छेउमा त उहाँहरू त नि अहिलेसम्म त हामीले केही होइन नि यहाँ।
माइन्ड फ्रेस गरौँ भनेर कहिलेकाहीँ अब के गर्ने, एकहोरो पढ्दा पढ्दा पनि गाह्रो हुने भयो, त्यही भएर दाजुभाइ पनि लाग्यो है पछि पछि।
ल ल, उहाँहरूको पछि पछि हामी यसरी गइरहेछौँ साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ उहाँको श्रीमान चाहिँ निकै अगाडि गइराख्नु भएको छ, अगाडि देख्दै हुनुहुन्छ है यसरी दुईजना साथीहरू। यतिखेर चाहिँ रोपाई जात्राको क्रममा पानी परिरहेको छ। त्यही पानी नभनिकन सबैजना दर्शकहरू पनि उपस्थित हुनुहुन्छ। यो एउटा गोलचोक यो पार्कको अगाडि यसरी सबैजना वेटिङमा हुनुहुन्छ। हामी यसरी यहाँ पानी झरी नभनी पनि यसो भइरहेछ, धेरै आइरहेछ।
एकदम राम्रो छ, पानीले डिस्टर्ब गरिरहेछ र पनि पानी नभए पनि मान्छे धेरै आइरहेछ।
वरिपरि सबैजना हुनुहुन्छ। उता रोपाई जात्रामा प्रदर्शन गर्ने नृत्य अनि आफ्नो कला संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि तमतयारी भइकन उहाँहरू एकदम जोड बलका साथमा गरिराख्नु भएको छ।
दमदार प्रस्तुतका साथमा आउँदै हुनुहुन्छ।
उहाँलाई हामी एकछिनपछि यहाँलाई देखाउने नै छौँ। मौसम धुम्म भइरहेको छ, पानी परिरहेको छ, र पनि यसरी आइपुग्नु भएको छ। रोपाइँ जात्नेहरू, रोपाइँ गर्नेहरू, अगाडि अगाडि बाउसे गर्नेदेखि रोपाइँ गर्नेहरू, रोपाइँ जात्रा यसरी हामी देख्न सक्छौँ। ओहो, ड्याङ्को ड्याङ्को डाँडामा डाँडामा अरे। साथीहरू मलाई पनि नाच्न चाहिँ रहर लागिरहेको छ। अहिले चान्स पायो भने पनि नाच्नेछु, ढोल बजाउनेछु है। एकदम रहर चाहिँ लागिरहेको छ। अनि चान्स मिल्ला कि नमिल्ला, अब मेरो पहिलो अनुभव, पहिलोचोटि नयाँ देख्दैछु। यहाँ ढोल झ्याप्टाको साथमा गडगडाट उहाँहरू हुनुहुन्छ। यो चाहिँ मलाई इच्छा लागिरहेको हो, यदि चान्स पायो भने माग्नेछु। हाम्रो बाबाहरू यसरी रोपाइँको बोकेर हेरिराख्नु भएको छ।
यतिखेर रोपाइँ जात्रा मनाउनको लागि हाम्रो भाइ सुरेन पनि बाजा मागेर यतिखेर बजाइरहनु भएको छ। यसरी हामी अगाडि गइरहेको छौँ। सुरेन पनि एकदम खुसीको साथमा यहाँ ठिक छ, एकदम राम्रो छ भाइको पनि। यसरी यो सबैजना यसरी हर्षोल्लासका साथमा एकदम आज रोपाइँ जात्रालाई ठ्याक्कै मनाउनको लागि सबैजना अगाडि बढिरहेका छौँ। पानी झरी नभनिकन एकदम हेलो हाई सिस्टरहरू, पानी नभनिकन गर्नुहुन्छ। नमस्ते, हजुर कहाँबाट होला? र यसरी यो रोपाइँ जात्रा एकदमै रमाइलोको साथ भइरहेको छ।
साथीहरू यतिखेर चाहिँ मौसम खुल्ला भइसकेको छ। अघिको रोपाइँ जात्राको टिमहरू अर्कै कता जानुभएको छ र यतिखेर चाहिँ यहाँ चाहिँ धाननाच कार्यक्रम अत्यन्तै मजाले भइरहेको छ। र पुर्ख्यौली भाषामा यो धाननाच कार्यक्रम भइरहेको छ, अत्यन्तै रमाइलो देख्न सक्छ साथीहरू। यतिखेर लिम्बू भाषा, लिम्बू कल्चरमा आधारित वेशभूषामा सजिएर उहाँहरू धाननाच गरिराख्नु भएको छ। उनीहरू चाहिँ लाखेकोहरू भइरहेछ है। ओके, सोल्टिनी यता हेर्नुहोस् है, सानी सानी सोल्टिनी यता हेर्नु है, सानी सानी सोल्टिनी यता हेर्नु है, सोल्टिनीहरू अनि सोल्टिनीहरू यता हेर्नु है। रोपाई जात्रा, रोपाई जात्रा, जात्रा वास्तविक जात्रा। आहा क्या दामी भइरहेछ यार, यो सलाम छ, सलाम छ। पुरा यसरी गोलो, यो इनामको पुरा गोलो घेरामा यसरी उहाँहरू टन्न टन्न हुनुहुन्छ है, यसरी टन्न हुनुहुन्छ। यति धेरै यति लाइन हुनुहुन्छ कि है, धेरै पुरै यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ है उहाँहरूलाई। उहाँहरू यसरी नाचिराख्नु भएको छ भने यता फेरि धानदासको टोली छुट्टै हुनुहुन्छ, धानदासको टोली आमा खालहरू र अरू भने यसरी सही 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 दौडिरहेछ। एकदम रमाइलो, एकदम रमाइलो, बहुत रमाइलो भइरहेको छ साथीहरू आजको रोपाइँ जात्रा। यता फेरि अब अर्कै टोली छ, यहाँ आमा खालको टोलीहरू, यहाँ नाच्ने आमा खालको टोलीहरू। यताको रौनक अर्कै छ है। फाइनल्ली उहाँहरू अन्तिम अन्तिम चरणमा पुग्नु भएको छ, बजार परिक्रमा गरिसकेर उहाँहरू यसरी गरेर आइसक्नु भएको छ यो साइडमा है। अब यता फेरि उहाँहरूको बाबा आमा यहाँ पुरा नाचिराख्नु भएको छ। यता उहाँहरू पनि यसरी यति हाइटमा हुनुहुन्छ, यति मजाले नाचिराख्नु भएको छ है। आहा वास्तवमा यो हो नि त उहाँहरू यो पुरा यसरी बाउसे बाउसे। ल फाइनल्ली जाँदा जाँदा यो बाजे र बोजूलाई पनि एकचोटि बाई बाई गर्नु। सजिलो डान्स भइरहेको छ, उहाँको बाबा र आमा चाहिँ हेरिराख्नु भएको छ यहाँ हाँस्दै। फाइनल्ली अब चाहिँ रोपाइँ जात्रा पनि सक्यो जस्तो छ। अब हामी चाहिँ फर्किने क्रममा है, फर्किने क्रममा त्यो अत्यन्तै रमाइलो भयो।
हजुर सकियो। अब हामी फर्किने क्रममा एकदम एकदम इन्जोय भयो होइन। परिवार एकदम बोरिङ भएको माइन्ड चाहिँ एकदम फ्रेस भएको छ है अब त्यता साथीहरू।
ल त यस्तो फेरि फेरि हेर्न पाऊँ, देख्न पाऊँ, सबैको संस्कार संस्कृतिलाई यसरी जगेर्ना गरेको देख्न पाऊँ है। ल सबैलाई बाई साथीहरू, त्यसो अब है।